ठोके जस्तो हो होइन होला नि त। जति ठुलो बोल्न सजिलो छ नि, थुतुनो बजाउनसम्म। त्यही त हो, कसरी हो कानुन सम्मत भए त यो मान्छे कसरी विदेश पुगे? त्यही त म विदेश पुगेँ, ल ठिक छ, उसको पैसै खाएर एउटा कुरा कानुनले नै मलाई वर्जित गरेको कुरा भए तापनि म कसरी विदेश पुगेँ त? मैले मान्छे मारेको थिएँ, लागु औषध ओसार पसार गरेको थिएँ, कसैको छोराछोरी रेप गरेको थिएँ, कसैको घर बिगारिदिएको थिएँ। तिमीहरूले घर बिगार्ने ट्याग लाउँछौ, ल्याउन कानुनमा। तिमीहरू जस्तो भागाभाग गर्दिनँ, हरेक कुरा लुकाउँदै हिँड्दिनँ। तिमीहरूले गरेको सही, मैले गरेको हरेक कुरा गलत। जति बेला पनि चुप्प लाग्छु, मौनता साध्छु, चुप्प लाग्छु, मौनता साध्छु। मौन जस्तो ठुलो कुरो केही पनि होइन भनेको छु, चुप्पै लाग्छु, म मौन साध्छु भन्यो। तरिका हुन्छ नि। किन अर्को आइडी खोलेर चिच्याउनु पर्ने हो? 2-3 हजार भ्युवर्स राख्नु पर्ने हो? 10,000 भ्युवर्स तानिदिन्छु, तान्नु पर्यो भने जेन्युन कुरामा म गलत छु भने यहाँनिर गलत छु भन्छु। पागल बनाउने होइन के डट त्यो के भन्छ के नाम छ, पागल होइन के मान्छेले। तपाईँहरू सबैजना यहाँ 64 जना मात्रै हुनुहुन्छ होइन, तपाईँहरूलाई मैले के भन्छु भने नि, कानुनमा लगेकै हो, म बसेकै हो, दुनियाँलाई थाहा छ, पत्रकार होइन, युट्युबभरि पनि हालेकै हो, मेरो फेक आइडी खोलेर ए यति दिन हिरासत भनेर फोटो टाँसेकै हो। मलाई त्यो कुरालाई के भयो त? कानुनमा नपर्ने मान्छे को छ? अहिलेको प्रधानमन्त्री पनि कानुनमा परेको मान्छे हो। अहिलेको रिसेन्ट प्रधानमन्त्री सुशीला कार्की पनि कानुनविद हुन्, होइनन् र? महिला प्रधान न्यायाधीश बनेकी मान्छे होइनन्? प्रथम पहिला प्रधान न्यायाधीश बनेकी मान्छे होइनन्? अहिले जसको अहिले यो चुनावी माहौल चलिरहेको छ, जसको वावाई छ घन्टी भनेर, ऊ पनि कानुनले नै तँ यो यति पैसा तिर, तँ यसरी निस्की भनेर कानुनले छोडेको होला नि त, नत्र त भित्रै बसेको थियो होला नि त, होइन र? के होइन? के म गलत बोल्दैछु यहाँनिर? फैसला आएर मान्छे पैसा नतिरेर फैसलै गरेर ल भाइ मैले इभन भनिरहेको छु तेरो पैसा फसेको हो, आज मात्रै खोलिदिएँ मैले। 27 जो मान्छेलाई पैसा हालेको थियो त्यो मान्छेको चेक पनि बाउन्स गरेर 27 लाखको, त्यसपछि मलाई मुद्दा हालेको छ, त्यो मान्छेलाई पनि पक्राउ पुर्जी जाए अदालतले त गर्ला त, किन न्यायालय गएको त सामाजिक सञ्जालमा ए मैले दुःख गरेको पैसा होइन भनेकै छैन नि, नैतिकहीन बन्दैनौँ, पैसा फसेको भनेकै छ त, फसेकै हो त। त्यही त, म विश्वको जुनसुकै कुनामा भए पनि त मैले अपराध गरेपछि त मलाई ल्याउँछ होला नि त कानुनले कटघरामा भोलिका दिनमा। म विश्वको जुनसुकै कुनामा भए पनि त सगुली सन्धि भन्ने हुन्छ होला नि त, ल्याउला नि त। होइन पैसा दिन्छु दिन्छु भनेपछि त काम गर्न दिनुपर्छ नि सधैँ कुरा यस्तो हो। पैसा दिन्छु मैले, त्यो मान्छे जो मान्छे छ त्यो मान्छेले नि पैसा दिन्छु भनिरहेको छ, अहिलेसम्म पैसा हालेको छैन, उसले दिन्छु भनिरहेको छ, उसको चेक पनि बाउन्स छ, इभन मलाई पनि हालेको छ मुद्दा, उसको पैसा मर्ने त ठाउँ छैन नि त कतैबाट, ल्याङ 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 गरेर हुन्छ। किन कानुनमा लगेको त? मलाई किन हिरासतमा राखेको त? कानुनको विश्वास थिएन, कानुनले 5 वर्ष लगाउँछ 10 वर्ष लगाउँछ त त्यति बेला सोध्नु पर्थ्यो नि त कानुनलाई, मलाई हिरासतमा हाल्नभन्दा अगाडि सोध्न लाउनु पर्थ्यो नि त कानुनलाई। जति बेला पनि ल्याङ गरेर हुन्छ, पैसा होइन छैन भनेको छ। तिमीहरू जस्तो गु खाँदैन, बिहा गरेर पनि बिहा गरे छैन भन्ने दाजुभाइ बन्ने। 23 लाख 75 हो, 23 लाख 50 होइन 20 लाख रुपियाँ हो, 3,50,000 छ त्यो मान्छे जुन मान्छे आएको थियो नि उसैले मेरो दाजु तपाईँलाई मैले माइती माने भनेर ऊ सापट्टि दिएको पैसा हो 3 लाख चाहिँ, विदेश जान्छु भनेर त 20 लाख रुपियाँ हो। अनि उसले टिकटको कुरा गर्यो, केन्यामा फसेर टिकटको कुरा गर्यो, टिकटको पैसा कसले तिरेको छ स्लिप पठाइदिउँ, पैसा तिर्ने बेला 75,000 टिकटको पैसा देवराज बुढाथोकीले दिपा शर्माको नामबाट स्लिप हालेको छ कि छैन? हँ, पैसा त तिरेको छ त टिकटको आएको सहित छैन? मौनता साँच्छु भन्छु, गायबै हुन्छु, टिकटकै चलाउँदिनँ भन्छु। एउटा काम गरेर आएको हुन्छ मान्छे, आउँदाखेरि ए लाइभ चलिरहेछ, लाइभमा कन्टेन्ट के छ अहिले दिपा शर्मा हिट लिस्टमा। बच्चा थिए, दुध खाने बच्चा हो, तिम्रो घरको दुध खाने बच्चालाई पनि नगर भन्न सक्छौ? मैले चिनाएर चिनेको हो, कति वर्षदेखिको रिलेसन थियो। दुध खाने बच्चालाई त लात्तीले हान्छ बच्चाले, खान्न भनेपछि अगाएपछि सुट्ने दुध खाने बच्चा हो। तपाईँहरूलाई मैले यो गर्नु भनेर मान्नुहुन्छ? मैले यो गर भनेर मान्छु? टिकटकमा आएको छ, तिर्नु पर्छ रे, एउटा कमजोरी भेटाएर यस्तो गरेको होला रे। एजप्सनको भरमा नजानुस्, 50 चोटि भनेछु, एजप्सनको भरमा नजानुस्। तपाईँहरूलाई मजाक लागेको छ होइन? आएको छ, पेलेको छ, एउटा एउटालाई एउटा कसैसित साथी बन्न नहुने, कसैसित आमा भन्न नहुने, उसलाई पेलेको छ, सबैलाई पेलेको छ। ल म कुनै अपराधी हो भने नेपालको कानुनले गलत त्याएर निकाल्ला नि त मलाई। कति पत्रकार सम्मेलन गर्दा हुन्छ, पत्रकार सम्मेलन भोलि त्यही कानुनले पनि त भन्ला नि। 3 तहको अदालत छन्, एउटाबाट न्याय पाएनौ तिमी उच्च जाऊ, उच्चबाट पनि न्याय पाएनौ सर्वोच्च जाऊ, सर्वोच्चबाट न्यायिक परिषद पनि त होला नि, होइन र? तैँले भागेको किन देखाइस्? मैले कानुनमा 120 दिनसम्म, कति दिनसम्म मैले आफ्नो बाहिर बसेर अदालतको निक्लिन पाउँछु, तँलाई थाहा छ कानुनको कुरा? भागेको कुरा गर्छौ? कति दिनसम्म मजाले बाहिर बस्न पाउँछु म, त्यसपछि म हाजिर हुन्छु कि? तिमीहरूलाई सबै कुरा भन्नुपर्ने? मजाले बस्न पाउँछु नि, मेरो आफ्नो ह्युमन राइट्सको कुरा हो, कानुनले दिएको कुरा हो त्यो पनि। म पनि नेपालको नागरिक हुँ, अनागरिक होइन। मसँग पनि नागरिकता छ, विदाउट पासपोर्ट म नेपालको सिटिजन नभएको भए यहाँ आउँथिनँ। अतिचार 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 पेलेको छ, कन्टेन्टको लागि गरेको छ, भ्युवर्स चाहिएको छ, त्यो राम्रो होइन। म पनि लाइभ 24 घन्टा चलाउन सक्छु काममा भए पनि, तर कसैको चरित्र हत्या गर्दै गर्दा मैले यो मान्छेको उठान गर्दै गर्दा यसको ब्याकमा चाहिँ यसले गलत गरे पनि यसको ब्याक परिवारलाई चाहिँ असर गर्छ है, यो उठानमा गर्न मिल्दैन, कानुनमा गएको कुरा भन्ने सोच्न आउँदैन। म चुप्प छु। एक दिन बोलेँ म, अतिचार भइसकेपछि बोलेको, त्यही पनि किन बोलेको भनेपछि ए र रा भा भू सबै भनेर बोलेको। कसैले ट्याग लाग्दैमा ट्याग लाग्ने होइन नि त। नेपालको प्रधानमन्त्री पनि त थिए त जेल बसेका, 13 वर्ष बसे त के खड्ग प्रसाद ओली, खोइ तिनी हत्यारा भएन नि त, किन पिएम बने त? कतिचोटि प्रधानमन्त्री खाइसके खड्ग प्रसाद ओलीले, याद छ कि छैन? सहकारी ठगी भनेर गृहमन्त्री पड्काइरहेको थियो त, अब प्रधानमन्त्रीको हकदार हुँदैछन्, सांसद बन्दैछन्, होइन र? के होइन? के गलत बोले मैले? पैसा चलाएको भए दिनुपर्छ, कला डायमन्ड मैले भन्दैछु त। न्यायिक अदालतमा गएर म धरौटीमा निस्केर पनि, न्यायिक हिरासतमा बसेर पनि निस्केर पनि अदालतले फैसलै गरेको छैन दिपा शर्मा तैँले पैसा तिर भनेर भनिसकेपछि म चाहिँ कहाँबाट पैसा तिर्ने? तिर्ने चाहिँ कहाँबाट तिर्ने पैसा? एउटा पेपर त आउनु पर्यो नि तैँले तिर त दोषी होस् भनेर। पर्नु पर्थेन र? के होइन?
सुन बेचेर उसको आफ्नो मान्छेलाई पठाउँदा सुन बेचेर दियोस् कि किडनी बेचेर दियोस्, उसले दिएको क्यास उसले आफैले मुद्दा हालेको छ। इभन दिने मान्छेको पनि म प्रहरी परिषद के अरे काठमाडौँ भक्त के अरे काठमाडौँ प्रहरी परिषदमा 27 लाखको जुन मान्छेले पैसा खाएको छ त्यो मान्छेको पनि चेक बाउन्स भएको छ, त्यो मान्छेलाई पनि पक्राउ पुर्जी छ। अदालतको गएर फाइल पढुन् न, कसलाई देखाइदिनु, पढेर सुनाइदिनु पर्यो मैले फाइल, म के कारणले छुटेको थिएँ, कति कति स्लिप पैसा बुझाएर छुटेको थिएँ भनेर। अनि ल सीता भट्टराई सिस्टर, उसले मलाई पैसा दिएको थियो नि त म्युचुअल अन्डरस्ट्यान्डिङमा हुन्थ्यो नि त, मलाई हिरासतमा राखेर कानुनमा लैसकेपछि त कानुनले दिए भनेपछि दिने होला नि त, होइन र? तपाईँमाथि अन्याय भएको छ भने त तपाईँले त न्याय त न्यायालय खोज्दै जानुभयो त न्याय पाउनुहुन्छ होला नि त, कि गलत बोलेँ मैले? तपाईँले न्यायालयको आशा गर्नु पऱ्यो नि त, न्यायालयसम्म पुगेपछि त। अन्त त्यो पैसा कसलाई दिएको कविताले रे? कसलाई दिएको भन्दा पनि उसैको क्युआरबाट मैले क्युआरबाट हालेको छ। त्यो अदालतले ए दिपा शर्माले खाइ भन्यो भने दिपा शर्माले खाकी भनेर निक्लेला, फल्नाले खाए भने नि यसले निस्केला, त्यो मलाई मतलब भएन। तर जति बेला पनि मान्छेलाई ल कसैले तपाईँहरूले सापट्टि लिनु भएको छ भने तिर्न सकेन भने म कमाएर तिर्छु भनेर मान्छेको टाइम हुन्छ, होइन र? के होइन? के होइन? कि मैले गलत बोलेँ? हँ? जति बेला पनि पेलिरहने, जति बेला नि घोचपेच गरिरहने, जति बेला नि दुनियाँ कुरा गरिरहने, तपाईँलाई मैले यहाँ के अरे साम्बा, मैले तपाईँलाई यहाँनिर दिनै पर्छ भन्ने छैन, त्यो अदालतको पेपरै अब म हालिदिन्छु। अब यसै नहुने, मैले कति पैसा तिरेँ, के कारणले छोड्यो, कति पैसा बिगो छ, कति के छ, सबै म निस्किँदा दिन मैले सिग्नेचर गरेको मात्रै हो, न्यायाधीशले गरेको कुराहरू म ट्याक्क हालिदिन्छु। जनतामा छुटेकोमा जमानामा छुटेको मान्छेलाई विदेश आउनु पाइन्छ र केस नसके के नसकेकै कुरा हो। कालो कौवाजी, के कारणले विदेश आएँ? तपाईँलाई मैले घिची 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 बनाएँ म्याट भनेर हिँड्नुहुन्छ नि। तपाईँलाई जति बेला नि किल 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 घाँटीमा छुयो भने निक्लिनुहुन्छ कि नि? छुटकारा लिन खोज्नुहुन्छ कि खोज्नु न? ल मलाई भन्नु त। एक दिन हुन्छ, दुई दिन हुन्छ, तिन दिन हुन्छ, चार दिन हुन्छ के होइन? होइन, नेपालबाटै आएको। नेपालको एयरपोर्टको भिडियो राख्दिनँ, किन राखिदिनु पर्यो? म किन इन्डियाबाट आउनु? इन्डियाबाट आउनु एनओसी चाहिँदैन, नो अब्जेक्सन लेटर चाहिँदैन, एम्बेसीलाई दिनु पर्दैन। तपाईँ पनि के कुरा गर्नुहुन्छ, श्रम गर्नु पर्दैन? अचम्म कुरा गर्नुहुन्छ। इन्डियाबाट आउनु यत्तिकै उडाइदिन्छ, एनओसी चाहिँदैन। तपाईँ विदेश बसेका मान्छेलाई पनि थाहा छैन कि छैन? मैले झुट बोलेँ? अहिले केही पर्छ अहिले एनओसी, यो जेनजीको आन्दोलन पछाडिबाट नो अब्जेक्सन लेटर हरेक देशमा कडा कानुन भएको छ। एनओसी बन्दैन सिस्टर, यत्तिकै एनओसी जानु त, बनाएर देखाउनु त। No objection letter embassy, Nepal embassy through बनाउनुपर्छ। नेपाल एम्बेसीले पनि यताको गृह मन्त्रालय पठाउँछ, त्यत्तिकै बन्छ एनओसी। सजिलो छ, मन्त्रालय आउनुपर्छ एनओसी बनाउनलाई। बुझ्ने मान्छेहरूले बुझ्नु भएको छ होला एनओसीको मिनिङ जान्ने मान्छेले, एनओसीको फुल फर्म जान्ने मान्छेले। र एनओसी के हो? नो अब्जेक्सन लेटर भनेको नेपाल सरकारले यसलाई तेरो एयरलाइन्स, तेरो अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि जानलाई चाहिँ एलाउड छ भनेर दिने पेपरलाई भन्छ एनओसी लेटर, होइन र? ल बुझेका मान्छेले भनिदिनु त। दिल्ली एम्बेसीमा दिन्छ, दिल्ली एम्बेसीले पनि त उतातिर के अरे नेपाली दूतावासबाट लिने होला नि त एनओसी, दिल्लीको पनि एम्बेसी दूतावासबाट लिने होला नि त, के होइन? मैले जानिनँ, हजुरले जान्नुभएको रहेछ, भन्नुहोस्।
यार मान्छेलाई टर्चर दिनु पनि तरिका हुन्छ, हद हुन्छ नि यार, हद्दीको पनि चार गर्न हुन्न हौ भन। ए चुप्पा लाग्छु फेरि आएको हजुर 100% इन्डियाबाट पर्छ। इन्दिरा गान्धी एयरपोर्टबाट के हो त्यो इन्दिरा गान्धी एयरपोर्ट भनेको थाहा छैन, कहाँ हो इन्दिरा गान्धी एयरपोर्ट भनेको? मेरो टिकट इन्डियाबाट आएको होइन। कहिले आउनुभयो? अहिले यो जेनजीको आन्दोलन पछाडि टाइट गरेको छ क्या कालो कौवा, सबै देशमा टाइट गरेको छ। सोध्नुहोस्, बुझ्न सक्नुहुन्छ तपाईँहरू त बुझ्ने मान्छे, सामाजिक सञ्जाल यत्र त्यत्र हेर्ने मान्छे, न्युज पल्टाएर हेर्दा हुन्छ है। मैले योभन्दा केही बुझिनँ कि होइन, जानुहोस्। हेर्नेलाई राम्रो यस्तो। त्यही भएर त म कला डायमन्ड, तपाईँले कति बुझ्नुहुन्छ, जसले जति बोल्छ म बोल्दिनँ भनेको थिएँ कि आज चाहिँ त्यसको छोराछोरी होलान्, त्यसको के होलान्, त्यसको के, मसँग मात्रै केन्द्रित हुने के, मसँग मात्रै समस्या छ भने मसँग मात्रै केन्द्रित हुने हो नि त। बालबच्चा परिवारमा जानु केन्द्रित हुनु राम्रो होइन नि त, होइन र? ठिक छ त, न्यायालयले तपाईँले पत्रकार सम्मेलन गर्नु भन्ला, न्यायालयले यो दोषी हो भनेर न्यायाधीशले नि फैसला गर्ला, तैँले दिपा शर्मा यति समयसम्म पनि ल यति पैसा तिर्नुहोस् भनेर नोटिस आउला, अनि तिरौला नि त।
म बिचमा परेको चेक छ, चेक देखाइदेऊ न।
अनि चेक बाउन्स, चेक यसरी चेक बाउन्स गरेको पेपर पनि निकालौँला पर्छ होइन। ल ठिक छ, म यो हेर्दिनँ भनेर बसेको, अहिले भर्खरै म बाहिरबाट आएको, अनुहार पनि हेर्नुभयो होला, मैले एकदम टायर्ड भएर आएको। आउने बित्तिकै देख्छु त हौ फल्नाको लाइभमा यति धेरै बबन्डर भइरहेछ। साइको हुन्छ नि त मान्छे, कसैको नाम लिएर लाइभ चलाइरहनु पनि त मैले कसैको नाम लिएर लाइभ चलाइरहेको छु, कसैलाई गेस्टमा राखेर बहस गरेको छु कि म वकालत गर्ने ठाउँ हो, म वकालत गर्ने मान्छे हो पनि भन्न सक्नु पर्यो नि त। त्यसको पनि त न्यायिक प्रक्रिया होला नि त, होइन र? मैले कसैको विषयमा बहस गर्दैछु भने त्यो बहस उठान गर्दै गर्दा दो पक्ष पनि त राम्ररी कुरा गर्न दिनु पर्यो नि त, होइन र? दो पक्ष कुरा गर्न दिनु पर्यो नि त, कि एक पक्ष हुन्छ कुरा पनि? जति बेला पनि आएको छ, ट्रिगर गरेको छ, यति यति गरेको छ है आफ्नो, ल ठिक छ भोलिका दिनमा तिर्नै भनेछ भने नि तिरौला। थाहा छैन मलाई त, भर्खरै आएको हो के, भर्खरै आएको हो, अलि 1:30 बज्दैछ। प्लिज मैले यति भनेको छु, तपाईँहरूलाई अन्याय भएको छ, तपाईँहरूलाई मैले पीडित बनाएको छु, न्यायिक परिषदमा जानुहोस्, न्यायालयले मलाई तिर भनेको दिन म तिर्छु। अब तपाईँहरू मसँग बहस गर्न, कन्टेन्ट चलाउनु छ भने तपाईँहरू चलाइरहनुहोस्, म आज उपरान्त केही बोल्नेवाला पनि छैन। अस्ति दिपा शर्मा मैले डिलिट गरेँ, अहिले यो आइडी पनि डिलिट गर्छु। मलाई त्यो सामाजिक सञ्जालमा तपाईँहरू मेरा साथीहरूलाई पनि म यति कुरा के भन्न चाहन्छु भने प्लिज तपाईँहरूले यथार्थ नबुझिकन धेरै बोलिरहनु भएको छ, कुनै दिन त्यही गला लाग्छ। कसैलाई सपोर्ट गर्दा अहिले गला लागिरहेछ नि, हो त्यस्तै गला लाग्छ, योभन्दा गला लाग्ने बाटो केही पनि नगराइदिनुहोस् होइन। यति मैले भन्न चाहन्छु। तपाईँहरूले कुनै विषय उठान गर्दै गर्दा कतिजनालाई ह्याम्पर पर्छ भन्ने कुरा पनि बुझिदिनु होला। त्यति भने हस्, नमस्कार, जय होस्, बाई बाई। त्यही हो, भर्खरै आएको म त, दिमाग खराब यार, मुख फ्रेस हुन्छ, हद हुन्छ नि यार। चलोस् चलोस्, म ब्याट्री पनि छैन। बिहान 5 बजे गएर भर्खरै आएको मान्छे, दिमाग खराब यार।
सबैको भयो होस्, मेरो भयो के अरे, मेरो भयो होस् नभए नहोस्, सबैको जय होस् है। अब के गर्नु त भनेर निकाल्नुहोस् जति बेला पनि। दिदी दिदी दर्शन आफ्टर लङ टाइम रे। यस ब्रदर, के छ साना खबर के छ? कति बज्यो? कति बजे युकेको? कति बाजेको होइन दिदी, बाँध्न गएको होइन, धेरै भयो, कन्टेन्ट भयो, जति बेला पनि कन्टेन्ट भयो, बोल्दिनँ भनौँ शान्त बस्यो, बोल्दिनँ भनौँ शान्त बस्यो। कति धेरै, ए 10:34 भयो, कति धेरै उ भइसक्यो, दिक्क लागिसक्यो। अब रमाइलो गर्छु, बस्छु। के छ घरतिर सबै सन्चै हुनुहुन्छ महेन्द्रनगरतिर बाबु? म पनि बाहिर आएँ, अब भेट हुनुपर्छ दुई महिना छिटै, भगवान्ले साथ दियो भने भेट हुन्छ हौ कान्छा। कता राख्नु, कता राख्नु बाबु, कटार धेरै दिन भएन, यताबाट नि त्यतै एउटा गाउँ। ल बाबु ल, have a good day बाबु, टेक केयर। टेक्स्ट गर्दै गर्नुपर्छ दिदी, लिनै मिल्दैन यो भर्खरै नयाँ आइडी भएको भएर। बाई बाई सबैजनालाई, म फ्रेस भयो। अब मलाई प्लिज कसैले टेक्स्ट पनि नगर्नु होला। ल यो लाइभ यो पनि म फालिदिइहाल्छु आइडी, मलाई उ गर्नै छैन है, जति भोग्न छ भोग्न दिनु। अब भनिसकेँ मैले, ल्याओस्